हेलो, गुड मर्निङ सबैजनालाई है। मेरा प्यारा विद्यार्थी भाइ बहिनी तथा म्याथमेटिक्स सिक्न चाहने जो कोही साथीहरूलाई पनि पुनः नमस्कार गर्दै मैले यो ट्रिगोनोमेट्रीको सूत्र भनौँ, ट्रिगोनोमेट्रीको सूत्रलाई चाहिँ कसरी याद गर्ने, कस्तो ट्रिकबाट याद गर्ने भन्ने मैले यो भिडियो बनाएको छु। यदि तपाईँलाई लाइक मन परेमा लाइक र सेयर अनिवार्य गर्नुहोला र मेरा प्यारा विद्यार्थी भाइ बहिनीलाई म के भन्न चाहन्छु भने यस्तै यस्तै भिडियो हेर्नुको लागि तपाईँले मलाई फलो गर्नुहोला। र मैले पढाउने कुराहरू के हुन्छ भने एउटा युनिक, एउटा ट्याक्टिक्स, एउटा नयाँ क्रिएटिभ आइडियासहित मैले बनाएको हुन्छु होइन। तपाईँलाई थाहा छ कि यो बेसिक कुरा होइन, यो चाहिँ अलि एडभान्स लेभलमै हामी प्रवेश गर्दैछौँ होइन। तपाईँले बेसिक लेभलका भिडियो हेर्नुहुन्छ भने मेरो विगतको भिडियोहरूलाई र युट्युबबाट पनि सर्च गरेर पढ्न सक्नुहुन्छ होइन। Sine, cos, tan, cot, sec, cosec भन्ने त हामीलाई थाहा छ। यही तरिकाले हामी पढ्छौँ जहिले पनि होइन। पहिला साइन पढ्छौँ अनि cos, tan, cot, sec, cosec पढ्छौँ। अब sine 90 degree minus theta equal कति कस थिटा हुन्छ भन्ने कुरा छ है। तपाईँले यदि आफ्नो दिमागलाई चाहिँ सही ठाउँमा कन्सन्ट्रेट गर्न चाहनुहुन्छ, तपाईँ विद्यार्थी भाइ बहिनी तथा आफन्तहरूलाई म के भन्न चाहन्छु भने दिमागलाई चाहिँ कन्ट्रोल गर्ने, दिमागलाई मनलाई चाहिँ काबु राख्ने भनेको एउटै तरिका हो है। अत्याधिक मोबाइलहरू नहेर्नु, जङ्क फुडहरू नखानु, टाइम टु टाइम सुतिहाल्नु, एकदमै यो इम्पोर्टेन्ट कुरा हो। र तपाईँहरूले जति पनि मोबाइल बढी हेर्नुहुन्छ त्यति तपाईँको दिमागहरू डिस्ट्रक्सन हुन्छ होइन, भट्किन्छ, मतलब एक एक ठाउँमा ध्यान हुँदैन, धेरै ठाउँमा जान्छ। त्यो ध्यानलाई केन्द्रित गर्नलाई हामी के भन्छौँ, ध्यान दिएर पढ्नुहोस् है भन्छौँ। ध्यान चाहिँ कहाँ हुन्छ? बाहिर हुन्छ। मन चाहिँ कहाँ हुन्छ? बाहिर हुन्छ, पढ्न बसेको हुन्छ। त्यसले गर्दा हाम्रो दिमागमा बस्दैन। त्यसलाई चाहिँ कन्ट्रोल गर्न एउटा मात्रै उपाय छ। जबसम्म मान्छेले मनलाई कन्ट्रोल गर्न सक्दैन त्यो कुनै ठाउँमा सफल हुँदैन। त्यसको लागि कन्ट्रोल गर्नलाई तपाईँले आफ्ना नानी बाबुहरूलाई बिहान 2 घन्टा, साँझ 2 घन्टा होमवर्क गराउनुहोस् या स्टोरी लेख्नुहोस्, कहानी लेख्नुहोस्, चाहे चित्र बनाउनुहोस्, बनाउन लगाउनुहोस्। त्यो गर्न बित्तिकै तपाईँको नानी बाबुहरूको मन चाहिँ कन्ट्रोल भइहाल्छ। यसको मतलब ध्यान चाहिँ ठाउँमा आउँछ। जब ध्यान ठाउँमा आउँछ अनि पढेको कुरा मान्छेले बुझ्छ है। यसलाई कसरी याद गर्ने त एउटा ट्रिक दिन्छु म है, हेर्नुहोस्। यताबाट सुरु, यो यहाँनिरबाट मान्ने सुरु मान्नुहोस्, यो एकबाट सुरु, 1 2 3 4 5 6 भयो हो। अब साइन पहिला आयो अनि कस आयो, किन दुईमा लेख्यो नि त, अनि थ्रीमा चाहिँ कट आयो। यसरी चाहिँ अब भन्नुहोस् सेक र साइनमा पहिले को आउँछ भनेपछि हामी सेक भन्छौँ नि त, किन ए सरी साइन भन्छौँ नि त, साइन पहिला आएको छ। अनि ट्यान र कटमा कुन आउँछ पहिले भन्नुहुन्छ, हामी थ्री भन्छौँ, के अरे कट भन्छौँ, किनकि थ्री पहिला अङ्क आएको छ, मात्रै सिक्स आएको छ। पहिले हामी क्लकवाइज यसरी घडीको दिशाबाट हामी याद गर्ने ट्रिक हो है यो। हेर्नुहोस्, साइन एस एस, एस एसवालालाई हामी जहिले पनि के गरिदिने, क्लकवाइज घुमाइदिने। ल क्लकवाइज घुमाइदिने एस एसवाला, यो पनि एस एस छ होइन। यहाँनिर मान्नुहोस्, यहाँनिर पनि एस छ भनेपछि यसलाई यस्तो तरिकाले सोच्ने है। हुन त क्लकवाइज यसरी जान्थ्यो, आखिर यहाँबाट गए पनि त यसरी घुमे पनि त यो पनि त एसएम आएन त, आयो नि त होइन, कसमा आयो नि त। भने एस एसवालालाई के गरिदिने, एक स्टेप आफूभन्दा अगाडिको। हेर्नुहोस् यो साइन छ, साइनभन्दा अगाडि को पऱ्यो त, यो पऱ्यो नि त। हामीले जहिले पनि यस्तो दरकार छ भने यसलाई यो सुरुमा एक पऱ्यो भने 2 3 4 5 पढ्दै जान्छौँ, उतातिर आफूभन्दा नजिकैकोलाई के गरिदिने, सम्झिने। साइनबाट कस, सेक छ एस एसवाला भनेको छु है मैले, एस एसवाला, यसलाई पनि आफूभन्दा अगाडितिरकोलाई के सम्झिने, यो सम्झिने अगाडितिर। भनेपछि हेर्नुहोस् सेक बराबर कसेक। हेर्नुहोस् sec 90 degree theta minus sorry equals cos theta भनेपछि सेक 90 डिग्री माइनस थिटा, 90 डिग्रीमा थिटा घटाउँदा कति हुन्छ भनेपछि कसेक थिटा भन्यो है। भनेपछि हामीलाई सेकबाट एक स्टेप कसेक थिटामा जाने, अनि साइनबाट एक स्टेप फेरि कसमा जाने, कस थिटामा जाने हो। एस एसवालालाई एक स्टेप अगाडितिर, आफू भए ठाउँबाट अगाडितिर यसरी घुमाउने। अब फेरि सिसीवालालाई हेर्नु, सिसीवालालाई उल्टो घुमाइदिने। सिसी भन्ने बित्तिकै त कस आयो र कट आयो, सरी सिसी यहाँनिरको सी है, फेरि यो सी र यो सी, कस र कसेकलाई। अब कसलाई फेरि कसमा घुमाइदिने अरे, कस छ भने फेरि साइन उल्टो घुमाइदिने, ए हेर्नुहोस् यता घुमाइदिने। अब कसेक छ भने फेरि यसलाई के गरिदिने, घुमाइदिने। यसको मतलब तपाईँ के बुझ्नुहोस् भनेपछि विद्यार्थी भाइ बहिनीहरूले साइन र एसएसवालालाई अगाडितिर घुमाइदिने, साइनको कस भयो। अब यदि कसको साइन सरी साइनको कस भयो भने त कसको त साइन आउला नि त फेरि, हो त्यही त भएको छ यहाँ। हेर्नुहोस् है, साइन छ यहाँ, कसको फेरि साइन आयो नि त होइन। तपाईँहरू केमा नझुकिनुहोस् भनेपछि 1 2 3 4 5 6वटा फर्मुला छ। 6वटा फर्मुलामा दुईटा फर्मुला चाहिँ ट्यान र कटवाला फर्मुला चाहिँ सिधै उल्टो हो, अपोजिट, यसमा दुविधै नै छैन। यो चाहिँ हेर्नुहोस्, ट्यानको उल्टो कट हुन्छ भने ट्यान 90 डिग्री माइनस थिटा बराबर कति हुन्छ भने कट थिटा भन्नु पर्यो। फेरि कट थिटा सोध्यो, cot theta sorry cot 90 degree minus theta सोध इक्वल्स कति हुन्छ ट्यान थिटा सोध्यो। यसमा त कुनै दुविधा भएन, विद्यार्थीको लागि एकदमै सजिलो, यो चाहिँ अपोजिट भयो ट्याक्कै हो। अब यस यसवाला आउने, यस भने त हेर्नुहोस् यो लाइनमा त यस भने त एउटा साइन हो एउटा सेक हो। अब सरले त भन्नुभएको थियो यस्तो डायग्राम चाहिँ तपाईँले बनाउनु पऱ्यो है, यो डायग्राम नबनाउँदासम्म याद हुँदैन। अब सरले भन्नुभएको थियो साइन भने के हो त, sine theta sine 90 degree minus theta बराबर कति हुन्छ भने साइन भने त यहाँनिर छ, सबै दिमागमा सम्झिनु पऱ्यो, यहाँनिर छ। साइनको अगाडिपट्टि के छ त कस थिटा छ भने हामीले कस थिटा सम्झिने हो। अब अर्को यसवाला भने त सेक हो, यो सेक भने सेकको पनि सेकभन्दा पनि उतै अगाडितिर भनेपछि यो आउँछ नि त पालो होइन, ए भनेपछि यसलाई सेक थिटा पनि के सम्झिने, अगाडि कसेक थिटा सम्झिने। हेर्नुहोस् सेक बराबर cosec, sec 90 degree minus cosec, ठिक छ। भने अब हामीले यस यसवाला जानिसक्यौँ, सपोज हामीले यस यसवालालाई अगाडितिर घुमाइदिने जानिसक्यौँ भने अब फेरि तपाईँलाई त सोध्छ त्यसले, अब यस यसवाला सबै अब त सीसीवाला रहेको छ हो, यो सीसीवालालाई ठ्याक्कै फेरि के गरिदिने, उल्टाइदिने। कस भनेको छ, कसको ठाउँ सोध्यो भने हाम्रो दिमागमा लजिक दिमागमा सोच्नु पऱ्यो कि कस त यहाँनिर छ, कसबाट फेरि के गरिदिने, उल्टाइदिने। अब अर्को कसेक छ, कसेकलाई पनि फेरि उल्टाइदिने, पछाडिपट्टि आइदिने, सेक आउने। यसको मतलब सेस यस यसवाला जान्यो भने ठ्याक्कै त्यसको उल्टो चाहिँ के हुने भयो त, सिसीवाला हुने भयो। यसरी चाहिँ तपाईँले याद गर्न सक्नुहुन्छ है। यदि यो भिडियोमा मन परेमा लाइक तथा सेयर गर्नुहोला। यस्तो यी सूत्रहरू चाहिँ यी के अरे डिग्रीवाला सब हिसाबहरूलाई चाहिँ मैले अर्को भिडियोमा ल्याउने छु। हस्त, धन्यवाद।